शेरबहादुर देउपा आउनु होला, हैन? अहिलेको आजको डेटमा जिल्ला अदालतको वारन्ट चाहिँ नि निष्क्रिय भएको अवस्था छ। त्यसलाई त्यो सक्रिय गर्नको लागि विशेष अदालतले जारी गर्नु पर्यो, हैन? भोलि के थाहा उहाँ आएपछि प्रहरी अथवा सम्पत्ति शुद्धिकरण जाने हो कि हैन, गइसकेपछि त उहाँलाई पनि ल्याउनु पर्ने अवस्था आउँछ। भन्नाले तपाईँले भने जस्तो बिग पर्सनालिटीहरू जसको विरुद्धमा हिजो मुद्दा अनुसन्धान भइरहेको थियो, तर शक्ति र सत्ताको केन्द्रले गर्दा प्रहरी मुभ हुन सकेको थिएन, रोकिएको थियो, बन्द गरिएका थिए, फाइल क्लोज गरिएको थियो।
हजुर
त्यो त खुल्ने भयो।
हजुर।
त खुल्ने बेलामा तपाईँको शान्ति सुरक्षामा असर पर्ने खालका व्यक्तिहरूलाई पनि ल्याउनु पर्ने हुन्छ। त्यो बेलामा सरकारले त आफ्नो कोर्स त पुरा गरिहाल्छ, त्यसमा त कुनै सरकारै कमजोर भयो, सरकारले नै यो व्यक्ति ल्याउन हुन्न, यसलाई ल्याउने बित्तिकै अवस्था बिग्रिन्छ, यसलाई ल्याउन केही छैन, यसको पछि चाहिँ नि जनाधार छैन, त्यो त हुन्न नि, हैन? त्यसले गर्दा सरकारले त्यस्तो अवस्था आयो भने प्रहरीसँग समन्वय गरेर र प्रहरी आफैले पनि यो व्यक्तिमाथिको अनुसन्धानको अवस्था यहाँसम्म चाहिँ नि पुगेको छ, अब निजलाई ल्याउनु पर्ने अवस्था आयो भन्ने भइसकेपछि तपाईँको बल्ल प्रहरी मुभ हुने हो। अब अहिले के भने विगतको केही घटनाहरू, केही पात्रहरू को दृष्टान्त चाहिँ नि हेर्दाखेरि अहिले नेपाल सरकार अलिकति गहिरिएर तपाईँको राम्रोसँग कुनै मुद्दामाथि हैन अध्ययन गरेर मात्रै फाइलहरू अगाडि बढाउने सोचमा छ जस्तो मलाई लाग्छ। अब अनुसन्धानले चाहिँ नि तपाईँको भित्रभित्र के अरे ऊ भइरहेको हुन्छ, अनुसन्धानले चाहिँ नि तपाईँको अगाडि बढिरहेको हुन्छ, त्यो हामीले बाहिरी आँखाले हेर्दाखेरि त्यो देख्दैनौँ, त्यो मात्रै हो। हेर्नुहोस्
होइन, तपाईँले केही समय अगाडिको अन्तर्वार्तामा पनि भन्नुहुन्थ्यो सुरक्षा निकायहरूमा पनि यदि कोही पक्राउ पर्दैछ भने झन्डै 3-4 जना व्यक्तित्वहरूसँग सोधपुछ हुन्छ, तेरो लाइनमा परेको छ कि छैन, तँ भोलिका दिनमा यो लाइनमा आउँछस् कि आउँदैनस्, कोही पक्राउ पर्दाखेरि फेरि तँ कारबाहीको दायरामा आउने लर्को लाग्छै लाग्दैन भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले त्यो पनि चलिरहेछ।
कस्तो जस्तो
जस्तो कि मैले अब यदि मानिलिउँ देउवाजीलाई पक्राउ पर्ने कुरा आयो भने सुरक्षा निकायहरूका ठुला व्यक्तित्वहरूको संवाद हुन्छ, यो काण्डमा उहाँलाई तान्दा तँ पर्छस् कि पर्दैनस्, तेरो हस्तक्षेप कतिको छ भन्ने पनि हुन्छ भनेर तपाईँ आफै भन्दै हुनुहुन्थ्यो।
हो, हजुर।
अहिले चाहिँ त्यो माहौल बनेको छ कि छैन?
भन्नाले तपाईँले भन्नु खोज्नुभएको कुरा के भन्दाखेरि कुनै ठुलो व्यक्तित्वलाई चाहिँ नि पक्राउ गर्यो भने उहाँहरूको बिचमा आपसमा संवाद हुने हैन, मलाई चाहिँ नि अनुसन्धानको सिलसिलामा बोलायो हैन, तँलाई बोलाएको छ कि छैन भन्ने कुरालाई लिएर हो त तपाईँले सोध्न खोज्नु भएको।
हजुर हजुर, कोलाबोरेसन।
एउटा के हुन्छ भने विकासजी, कुनै उच्च पदस्थ व्यक्तिलाई नियन्त्रणमा लिने बित्तिकै अटोमेटिकली उहाँको लिङ्क चाहिँ नि तलसम्म हुन सक्ने सम्भावना हुन्छ। किनभने फाइल उठ्छ कहाँबाट? प्रधानमन्त्री कार्यालयबाट त उठ्दैन फाइल। फाइल उठ्ने भनेको त तलैबाट हो, तल्लो तहबाट हो भनेको त्यो कर्मचारी लेभलबाट हो। भनेपछि प्रहरीले चाहिँ नि अनुसन्धान गर्दाखेरि पहिलो कुरो त माथिको व्यक्तिसँग त्यो अनुसन्धानको प्रगति लिङ्क गर्नको लागि हैन, अनुसन्धानमा त्यो व्यक्तिलाई पनि ल्याउनु पर्ने अवस्था आयो कि आएन भन्ने कुरो तलको चाहिँ नि तथ्य प्रमाण सङ्कलन गरेर व्यक्तिको चाहिँ नि बयानको आधारमा मात्रै माथिल्लो दर्जासँग चाहिँ नि लिङ्क स्थापित गर्ने हो नि त, त्यो आधारमा ल्याउने हो। हेर्नुहोस् हैन, त्यसले गर्दा मैले तपाईँलाई अघि भने नि अहिले सरकार के मुडमा होला, प्रहरीको पनि तपाईँको विशिष्टीकृत युनिटहरू छ नि त अनुसन्धानको, उहाँहरू पनि एउटा के मुडमा छन् जस्तो लाग्छ भने मलाई अब कुनै पनि फाइलहरू जो हिजोका दिनमा अनुसन्धान बन्द गरिएका थिए तिनीहरू अघि बढाउँदाखेरि अघिल्ला फाइलको नियति चाहिँ नि, अघिल्ला चाहिँ नि मुद्दाहरूको नियति कहीँ दोहोरिने त होइन, साधारण तारेक, हाजिर जमानी। अब अदालतले त तथ्य र प्रमाण हेरेर नै गर्ने हो हैन, कोही व्यक्ति मेरो कोही व्यक्ति तेरो भनेर त अदालतले त चाहिँ नि पूर्वपक्ष जमानी साधारण तारेक त गर्दैन होला नि त। त्यसले गर्दा अदालतलाई पनि विश्वसनीय आधार उपलब्ध गराउनको लागि अनुसन्धान टिमले पनि प्रशस्त मेहनत गर्छ र अहिलेको यो चरण भनेको त्यही मेहनतै गरिरहेको हो कि जस्तो मलाई यो व्यक्तिगत रूपले चाहिँ लागेको छ।
त्यही त हामी जस्तो व्यक्तित्वहरूले अथवा बाहिरबाट हेर्ने दृष्टिकोणले हामीले पनि यही अपेक्षा गरेका छौँ कि अब पुराना अथवा भ्रष्टाचारमा मुछिएका जो कोहीका पनि फाइल भित्री भित्री रूपमा खोलिँदै होलान् अथवा अध्ययन भइरहेको होला भन्ने अपेक्षा गरिन्छ। तर ती ठुला पात्रहरू, जो ठुला पात्रहरू पक्राउको कुरा आउँछ अनि त्यस पछाडि ब्रिफ केस साटखेर हुन्छ भन्ने पनि सुनिन्छ प्रहरी प्रशासनमा। अहिलेकै चाहिँ त्यो छ कि छैन?
अहिलेको सरकार जो जबदेखि गठन भयो, मलाई चाहिँ नि त्यो शङ्कामा कुनै पनि मलाई त शङ्कै गर्न मन लागेको छैन, किनभने अहिलेको सरकारले त्यो हिजोको दिनमा ब्रिफकेस संस्कृतिलाई अँगाल्छ जस्तो मलाई लाग्दै लाग्दैन, किन्चित लाग्दैन। अब मेन कुरो त चाहिँ नि प्राइम मिनिस्टरज्यूलाई नै त्यो कुरामा कुनै चाहिँ चासो छैन भने त उहाँलाई हेर्छ नि त तलकोले। त्यत्तिकै सुशीला म्यामले भन्नुभएको चाहिँ नि हो र के अरे मुहान सफा होस् न, तल आफै बगाएर लिएर जान्छ। सही कुरो हो नि, सही कुरो हो। हामी पनि भनौँ न, कुनै तपाईँको क्षेत्रीय प्रहरी प्रमुख आइजी साहबको त कुरै नगरौँ, अब उहाँ त मेन मान्छे हुनुभयो होइन। क्षेत्रीय प्रहरी प्रमुख कुनै चाहिँ प्रदेशमा छ भने उसले स्ट्रिक्टली चाहिँ नि आर्थिक पारदर्शिता चाहिँ नि अपनाओस् त कसैले केही गर्नै सक्दैन। ल हेर्नुहोस्, किनभने म त त्यही चरण पार गरेर आएको मान्छे हो नि त।
हजुर
त्यति टाढा पनि होइन, जिल्लाकै हेर्नुहोस् न, जिल्लाको प्रहरी प्रमुख छ भने उसका मातहतका प्रहरी चौकी इलाका वृत्तहरू सफा हुन्छन् हेर्नुहोस्। भनेपछि यही हो कि कमान्डर कस्तो छ हेर्छ, कमान्डर चाहिँ नि अपारदर्शी छ कि के छ, त्यसमा कमान्ड क्षमता मेरो कमान्डरको कस्तो छ त्यो हेर्छ के, त्यही अनुसारै मातहतका संयन्त्रहरू आफ्नो ठाउँमा बस्ने हो के। त्यसले गर्दा अहिले तपाईँले जुन कुरा गर्नुभयो ब्रिफकेसको संस्कृति सुशीला म्यामको पालादेखि नै हराए जस्तो लाग्छ।
हजुर,
अहिले त हामी त्यो सोच्न पनि सक्दैनौँ।
तपाईँले भन्नुभयो नि मुहान साफ भयो भने तलको बडारीहरू लान्छ, तर बिचौलिया प्रवृत्तिले हाम्रो सानो मुलुकमा बिचौलिया प्रवृत्तिले हाबी भएर त्यो मुहान माथि साफ भए पनि तल फोहोर हुने परिस्थिति बन्यो।
हो, तपाईँले एकदम अहिले चाहिँ नि राम्रो प्रश्न गर्नुभयो। मैले अब यसलाई कुन हिसाबले जोडेँ भन्दा बिचौलिया, मैले सुरुको दिनमा पनि सम्भवतः विकासजीसँग पनि मैले कुरा गरेको थिएँ, विकासजी हेर्नुहोला यो सरकार चाहिँ सुशासनको जगमाथि टेकेर बनेको सरकार हो, यसले हदैसम्म निर्मम भएर काम गर्छ अपराधीहरूको सम्बन्धमा, फेरि भ्रष्टहरूको सम्बन्धमा, अपराधीहरूको सम्बन्धमा निर्मम तरिकाले यो सरकार पेश हुन्छ। यदि यो सरकार निर्मम तरिकाले पेश भइरहेछ कि छैन भन्ने कुरो हामीलाई त्यस बेला थाहा हुन्छ जुन बेला सिंहदरबारका विभिन्न मन्त्रालय र प्राइम मिनिस्टरको कार्यालयको परिसरहरूमा बिचौलिया र दलालहरूको चाहिँ नि सक्रियता र अनुहार देखिन्छ। मलाई लाग्छ सम्भवतः मभन्दा त यहाँहरूलाई थाहा होला, तपाईँहरू सबै ठाउँमा गइरहेको हुन्छ, अहिले चाहिँ नि त्यो अवस्था छ जस्तो लाग्दैन। किनभने यो फोहोर के अरे सफा मुहानलाई बिटुलो बनाइदिने त त्यही दलालहरू हो नि त। किनभने नेताहरू प्रत्यक्ष रूपले देखिन चाहनुहुन्न, देखिनुहुन्न नि त। अहिले पनि हेर्नुहोस् न, खोइ त कहाँ छ उहाँहरूको सिग्नेचर, कहाँ छ? चुक्ने नै त्यही भएर हो नि। त्यही भएर अख्तियार सम्मानित आयोगले पनि बेला बेलामा प्रमुख आयुक्तज्यूले भनेको मैले सुन्छु कि बेला बेलामा आजभन्दा 1-1.5 वर्ष अगाडि उहाँले एकदमै त्यो क्लियरली कुरा राख्नुहुन्थ्यो कि यो मन्त्री परिषदको नीतिगत निर्णयले नै हामीलाई अनुसन्धान गर्न तगारो हालेको छ भन्नुभयो। एकदम ठिक हो कि त्यो कुरा, एकदम ठिक हो। हेर्नुहोस् है,
ठ्याक्क ठ्याक्क तपाईँले यो भनिरहँदाखेरि अब अहिले नेपाली जनता लगायत हामीले पनि ठुलो अपेक्षा भनेको न्यायालय र प्रहरी प्रशासनबाट ठुलो अपेक्षा गरेका हुन्छौँ आफ्नो सुरक्षाका लागि लगायतका विषयहरूमा।
हजुर, हो हो
बरु सरकारको त्यति ठुलो आश हुँदैन, सुरक्षा निकायहरूको त्यत्रो ठुलो आश हुन्छ।
हो।
तर पनि पछिल्लो समय सुरक्षा निकायहरूमाथि प्रश्न उठिरहँदाखेरि कतै सुरक्षा निकायहरू पनि सरकारकै दबावमा हो कि भनेर आम नेपाली जनताले आलोचना गरिरहेका छन्। त्यहाँमाथि पनि आम नेपाली जनताले जो जो पात्रलाई पहिला पक्राउ गरिदियोस्, यिनीहरू त यो यो विषयमा काण्डमै लागिरहेछन् भनेर नेपाली समाजले त्यो बोलिरहँदा पनि प्रहरी प्रशासन त्यो निर्मल भएर लाग्न नसक्दा प्रश्न उठेको हो कि जस्तो पनि लाग्छ।
मलाई विकासजी, म त प्रत्यक्ष रूपले अहिले सेवामा त म छैन, तर सेवामा नभए तापनि हिजो हामीले गरेका अनुसन्धानका तौर तरिका प्रक्रिया होइन, आजको डेटमा पनि हामी त बुझ्छौँ नि, बुझ्न त कस्तो खालको घटना घट्यो, प्रहरीले कसरी हेरिरह होला त्यो विषयमाथि भन्ने कुरा त हामी अनुमान गर्न सक्छौँ र करिब करिब मिल्छ पनि हाम्रो होइन, किनभने त्यही संस्थाबाट आएको हामी होइन, पद्धति प्रक्रिया र गर्ने तरिका त त्यही हुन्छ नि।
हजुर
उही अहिले चाहिँ नि अलिकति प्रविधिले उहाँहरूलाई बढी साथ दिएको छ, फरक त्यही त हो नि। भनेपछि एउटा के हुन्छ भन्दा अहिले चाहिँ नि ल ल्याउला रे ल छ नि, अहिले ल्याउन एकैचोटि 20 जनालाई पनि त ल्याउन त सक्ला नि त, छ नि, आरोप त छ नि उहाँहरूमाथि, तर के गर्नुहुन्छ ल्याएर बिना धरौटीसम्म त ल एक किसिमले ठिक हो, बिना पूर्वपक्ष उहाँहरू जानुभयो भने त त्यो मुद्दामा हतार गरेको केही अर्थ रहेन नि। त्यसले गर्दा यो चरण भनेको मलाई के लाग्छ भन्दाखेरि अनुसन्धान, भित्री अनुसन्धान के बाहिरी रूपमा अदालती प्रक्रियाबाट प्रवेश गरेको अनुसन्धान होइन, भित्री के त्यो जुन मिसिल फाइलहरू छ, के छ त उहाँहरूको बिचमा आरोप लागेको छ अहिले, अनि जनताले पनि निकै चासो किन इन्ट्रेस्ट चाहिँ नि दिएका छन्, माइक्रो लेभलले यो विषयहरूलाई चाहिँ नि केलाइरहेका छन् होइन, यो व्यक्ति किन आएन, यो व्यक्ति किन आएन भनेर आरोप लगाइरहेका छन्, जबकि हामी सत्तामा आएकै 4.5 महिना बितिसक्यो भन्ने एउटा त्यो सोच पनि आउँछ नि त मनमा होइन, सोच आउँछ। तर के गर्नु, सोच आयो भन्दैमा जो पाए त्यहीलाई ल्याएर अनुसन्धान प्रक्रिया अगाडि बढाइदियो भने त उही हात्ती आयो हात्ती आयो फुस्सा भयो भने त के अर्थ रहेर होइन। त्यसले गर्दा अहिलेको बेला के छ भन्दाखेरि नेताज्यूहरू पनि विशिष्ट महानुभावहरूको त्यो फाइलहरूमा सिग्नेचर हुन्न के, निर्णय गर्दा उहाँहरूको सिग्नेचरै हुँदैन। अब के गर्नुहुन्छ त्यसमा त पर्ने त तपाईँको कर्मचारीहरू नै हो पर्ने त। त्यसले गर्दा यो सम्पूर्ण कुनै पनि विषयमाथि अनुसन्धानको प्याकेज अगाडि बढाउँदाखेरि होइन तपाईँको सबै हाम्रो ध्यानै के हुन्छ भने सकभर मुद्दा चाहिँ नि पूर्वपक्ष होस् है, व्यक्ति पूर्वपक्ष होस्, चाहे जो होस्। त्यही भएर पनि कता कता यदा कदा चाहिँ नि हामीलाई किन सरकारले तत्परता देखाइरहेको छैन, 5 महिना त हुन थालिसक्यो भन्ने चाहिँ नि त्यो पर्छ। हेर्नुहोस्,
त्यो त अब हामी जस्तो व्यक्तिले अथवा आम नेपाली जनताले पनि प्रहरी प्रशासनले यदि निष्पक्ष छानबिन गर्न पायो अथवा आफ्नो बलबुत्तामा गर्न पायो र सरकारले पूर्ण रूपमा स्वतन्त्र छोडिदियो भने 7 दिनभित्र पानीमुनिका भ्रष्टाचारी अथवा ती जुनसुकै कुकर्म गरेकाहरूलाई पनि पक्रेर लिएर आउन सक्छ भनिरहँदा र अहिले 4 महिना भइरहँदा र नेपाली जनताले अपेक्षा गरे अनुसारको काम कारवाही नगर्दाखेरि प्रश्न उठेको हो जस्तो लाग्दैन?
आकाश र पातालको कुरा त बेला बेलामा हुन्छ होइन। आकाश र पातालको कुरा के हुन्छ भने आकाश मुनिको नेपाल सरहद, आकाश मुनिको नेपालको सरहद जमिनभित्र रहेका र पाताल पनि हाम्रै देशको हो, त्यहाँ मुनि रहेका अपराधी छन् भने त ल्याउन सक्छ, तर विदेशमा गएर लुकेका छन् भने जस्तो जीवी राई अहिले त उनको त नामै आउन छोड्यो, हो कि होइन? यो दुर्भाग्य होइन? दुर्भाग्य हो नि त। अनुसन्धान त तपाईँ भन्नुहोस् न, भोलि यो अनुसन्धानको जस्तो छविजी हुनुहुन्छ, रविजी हुनुहुन्छ, को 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 हुनुहुन्छ होइन, उहाँहरूलाई अहिले त कोर्टले त सम्पत्ति शुद्धिकरणको मुद्दाबाट उहाँहरूलाई त उन्मुक्ति दिएको छ होइन, अदालतले निर्णय गरेको कुरा त हामी सबैले मान्नै पर्छ होइन। तर त्यो के भन्दाखेरि जबसम्म मुख्य व्यक्ति अपराधको जन्मदाता हाम्रो कानुनी दायराभित्र आउँदैन नि, यो अनुसन्धानको चक्र चाहिँ नि पुरा हुन्छ भन्ने सोच्नु भएको छ र? हुँदैन नि होइन। त्यसले गर्दा अहिले त उहाँको नामै छैन। अब के हुन्छ भन्दाखेरि उहाँ मात्रै होइन, अरू पनि व्यक्तिहरू जसरी यही बिचमा, यही एक वर्षको बिचमा 12 जना, 13 कति 14 जना नेपाल प्रहरीले जघन्यदेखि अन्य आरोप लागेका व्यक्तिहरूलाई ल्याएको छ। त्यसमा त गभर्मेन्ट सम्बन्धित देशले पनि त हाम्रो सम्बन्ध हामीले बनाएको देशले पनि त सहयोग त गर्नुपर्ने होला नि त। त्यो सहयोग गर्यो भने आउँछ, हेर्नुहोस् पक्कै पनि आउँछ। जस्तो अहिले हङकङ त्यति उदार भएको देखिएन, हङकङ मात्र होइन इन्टरपोल पनि त्यति पोजिटिभ भएको देखिएन। के तपाईँको नेपाल प्रहरीले इन्टरपोलले मागेको जति विवरण चाहिँ नि दिन सकेको थिएन होला र? छ नि। हिजो यही विवरणमाथि टेकेर इन्टरपोलले निर्णय गर्न सक्ने, आज यही विवरणमाथि टेकेर चाहिँ नि अझै कैफियत छ है भन्ने यो कारण के हो त? भनेपछि व्यक्तिको पर्सनालिटीको आधारमा पनि के अरे यो के अरे प्रक्रिया सम्बन्धित निकायले अगाडि बढाउँछ जस्तो यही घटनाबाट पनि दृष्टान्तको रूपमा लिन सकिन्छ। किन सिङ्गापुर जस्तो सहयोगी हङकङ चाहिँ नि छैन, देखिएन पनि। हिजो चाहिँ नि सुनको चाहिँ नि के अरे तस्करको बारेमा होइन, तस्करको बारेमा नेपालको टिम चाहिँ नि त्यहाँ बुझ्न जाँदा सरी भनिदियो, चाहे जति सहयोग भएन भनौँ न, सहयोग त अलिअलि गर्दै गर्दैन भन्ने त होइन नि, चाहे जति सहयोग चाहिँ नि नेपाल गभर्मेन्टले पाएन। किन पाएन भन्दाखेरि त तस्कर भनेको हाम्रो व्यक्ति, हाम्रो लागि पो आरोपी हो त, हङकङ सरकारको लागि त ऊ त चाहिँ नि त्यहाँको ट्याक्स पेयर हो, व्यापारी हो। उसले त त्यहाँको कानुनभित्र बसेर, त्यहाँको ऐन कानुनभित्र बसेर सरकारलाई तिर्नुपर्ने ट्याक्स तिरेर सुन खरिद गरेको छ। त्यसले गर्दा उहाँको लागि त त्यो व्यापारी हो, हाम्रो लागि पो आरोपी हो त। भनेपछि आफ्नो आफ्नो देशको चाहिँ नि होइन नियम कानुन अनुसार उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। तर कतिपय देशहरूले सिङ्गापुरकै कुरा गर्ने हो भने केही चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा सिङ्गापुर पुलिसले सहयोग गरेकै भरमा हाम्रो विभागहरू चाहिँ नि सफल भएका छन्। ती व्यक्तिहरू अहिले पूर्वपक्षमा छन्। हेर्नुहोस्,
ठ्याक्कै तपाईँले यो भनिरहँदा फेरि आम नेपाली जनताले त अब यदि जसरी देउबाको परिवारको कुरा आउँछ, जीवी राईको कुरा आउँछ, होइन नेपाल प्रहरी नै चुकेको हो कि कमजोरी नेपाल प्रहरीमै हो कि भनेर पनि त भन्न सक्छन् नि, होइन?
नेपाल प्रहरीसँग त के को सरोकार छ र होइन, उहाँको जीवी होस् कि जो होस् त्यो होइन।
त्यसो भए कहाँनिर कुन निकाय चुक्यो त यी दुईजना पात्र?
सुरुमा त तपाईँलाई म भनौँ, त्यो बेलामा त नेपाल सरकारले नै, त्यसपछि बनेको नेपाल सरकारले पनि, जस्तो गृहमन्त्री को हुनुहुन्थ्यो, लेखक हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि नारायण काजी नै हुनुहुन्थ्यो, रविजी हुनुहुन्थ्यो, लेखक हुनुभयो पछि, उहाँहरूले पनि कुनै पनि हालतमा जीवी अब चाहिँ कानुनको दायरामा आउँछ भन्नुभएको होइन हो त। अनि प्रहरीभन्दा माथि त सरकार होला नि त, गृह मन्त्रालय होला नि त, समन्वय गर्ने त प्रहरी निकाय होइन नि त। विदेशसँग, यहाँसँग त गर्ला, विदेशसम्म त चाहिँ नि नेपाल प्रहरीको टिम पनि गएको होइन। त्यहाँको प्रहरीले के भन्यो, यो G2G level को केस चाहिँ नि भइसक्यो है अब, हो कि होइन? अब त्यहाँको चाहिँ नि त्यो देशको चाहिँ नि अस्थायी भन्नुहोस् कि जुनसुकै रूपको नागरिकता लिएपछि त त्यहाँ त उसको अथा अर्बौँको लगानी भइसकेपछि त लगानीकर्तालाई त र नागरिकता लिएको व्यक्तिलाई त उसले आफ्नो नागरिक सरह व्यवहार गर्छ नि। अमेरिकाकै पनि चाहिँ नि हेरौँ न, अहिले पनि एउटा चाहिँ नि व्यक्ति त्यहीँ छ, अर्बौँको चाहिँ नि अपचलन गरेर गएको व्यक्ति त्यहीँ छ अहिले पनि। कहिले रेस्टुरेन्ट खोल्छ, कहिले हाउसिङको काम गर्छ, कहिले के गर्छ, ती छ अझै पनि।
भनेपछि सर यो धेरै भूमिका नबाँधिकन जसरी जीवी राईकै कुरा गरिरहँदाखेरि ल ठिक छ, प्रहरी प्रशासनले उदार हुनका लागि गृह मन्त्रालयको आदेश चाहिन्छ अथवा अन्तर्राष्ट्रिय रूपमा कुनै अपराधीहरूलाई लिनका लागि सरकारको ठुलो भूमिका हुन्छ भनिरहँदाखेरि के यो सरकार नै बचाउन लाग्दै हो त त्यसो भए भन्न मिल्छ?
हजुर, अब यो सरकार बचाउन लागेको अब देउपाजीको हकमा त सरकारकै लेभलबाट चाहिँ प्रयास भएको हो, हो कि होइन? सरकार भनेको त प्रहरी त सरकारकै मातहतमा हो नि त, होइन? त्यो त समन्वय हुन्छ नि त, समन्वय गरेर मात्रै इन्टरपोलसँग पत्राचार हुन्छ, हो कि होइन? किनभने त्यो तहको व्यक्ति हो नि त, होइन? भनेपछि सरकारले त ग्रिन सिग्नल दिएको। अब अन्य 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 व्यक्तिहरूको हकमा होइन, अब त म तपाईँ त बाहिर छौँ होइन, अब हामीलाई त भित्री रूपमा प्रहरीले गरेका प्रयासहरू, नेपाल सरकारले प्रहरीलाई दिएको सहयोगहरूको बारेमा त हामीलाई त थाहा हुन्न, बुझ्दैनौँ हामी, होइन? तर चाहिँ नि एकदम नोटेड केसहरू जस्तो यही सहकारी ठगी सम्बन्धी अन्य केसहरू पनि छन्, त्यसका मुख्य व्यक्ति जसलाई ल्याएपछि धेरै कुराहरू रिभिल हुन्छ, त्यस्ता व्यक्तिहरूलाई ल्याउने क्रममा सरकार चाहिँ नि गम्भीर चाहिँ नि हुनुपर्छ र भएको सन्देश चाहिँ नि बाहिर आयो भने अहिले जसरी सरकार सुशासन को नारा अगाडि बढाएको छन्, एक वर्ष भनेको त उहाँहरूको त अहिले सुशासन कायम गर्ने छ नि त, यही एक वर्षकै बिचमा चाहिँ नि उहाँहरू लाई ल्याउन सक्नुभयो भने त एकदम त्यो सुशासनको नारा चाहिँ नि 100% चाहिँ नि उहाँहरू त्यो नारामा चाहिँ नि कटिबद्ध हुनुहुन्छ भन्ने सन्देश पनि जान्छ।
अब जुन सरकार चुनावको मैदानमा उभिरहँदाखेरि सहकारी पीडितहरूलाई 100 दिनमा हामी राहत दिन्छौँ भनेर चुनावी मैदानमा गएर तिनै पीडितहरूको भोट प्राप्त गरेर अहिले यो झन्डै दुई तिहाई प्राप्त गरेको सरकारले तिनै पात्र खोज्दैन जुन पात्र सहकारी काण्डमा मुछिएका छन् भनेपछि बचाउनै लागेको भन्न मिलेन?
होइन, अब हेर्नुहोस्, अब त्यो तपाईँले भन्नुभएको यो अपराधको जन्मदाता होइन, त्यही हो होइन तपाईँले भन्नुभएको अपराधको जन्मदाता ल्याउनै पर्छ।
हो।
हेर्नुहोस्, अहिलेको सरकारले गरेन भने कुनै न कुनै सरकारले त त्यो व्यक्तिलाई त ल्याउँछ पनि, ऊ पनि आफै आउनै पर्ने अवस्था
तर यो सरकारले यस्तो शब्द बोलिदियो कि यदि जीवित छन् भने हामी ल्याउँछौँ भनेर
हो। यो कसरी आयो मलाई पनि अचम्म लाग्यो। त्यो पनि जिम्मेदार व्यक्तिको मुखबाट आएको होइन, जिम्मेदार व्यक्तिको होइन भनौँ भने उहाँ सांसद हुनुभयो, सांसद भइसकेपछि बोलेको हो, उहाँले किन बोल्नुभयो त्यसरी मलाई पनि त्यो बेलामा आश्चर्य।
हो।
त्यो बेला त म तपाईँ के आश्चर्य हुनु, पुरा नेपालकै मिडिया नै चाहिँ नि तातेको थियो नि त्यो बेलामा। किनभने कोही व्यक्ति मिसिङ छ भने त परिवारको सदस्यले त सम्बन्धित निकायमा त उजुरी हाल्छ नि, मेरो श्रीमान, मेरो दाई, मेरो छोरा, मेरो बुवा यो मितिदेखि चाहिँ नि हराइराख्नु भएको छ, त्यो समाचार आउँदैन। त्यो पनि अन्तर्राष्ट्रियकरण भइसकेको मुद्दाको प्रमुख व्यक्ति आउँदैन। त्यो उहाँले कुन आधारमाथि टेकेर बोल्नुभयो आजसम्म पनि त्यो इस्यु चाहिँ नि अनुत्तरित छ। हेर्नुहोस्, किन बोल्नुभयो उहाँले? आउँछ नि, रेकर्ड हुन्छ, दर्ता हुन्छ, मिसिङ।
भनेपछि यो बडा गम्भीर कुरा चाहिँ नि उहाँले त्यो बेलामा बाहिर ल्याउनु भयो।
त्यही त, अब जो कोही सांसदहरू अथवा राजसभाका केही नेताहरूलाई आम पत्रकारहरूले अथवा हामी जस्तो पत्रकारहरूले प्रश्न गरिरहँदाखेरि हामी ल्याउँछौँ ल्याउँछौँ मात्रै प्रतिक्रिया आउँछ, अथवा कोही पात्रले त उही तपाईँले भने जस्तो मैले भने जस्तै जीवित भए ल्याउँछौँ भन्ने कुराहरू पनि आउँछ। तर जीवी राई पक्राउ गर्न नसक्ने अथवा नेपाली जनताले भने जस्ता पात्रहरू पक्राउ गर्न नसक्ने, सुरक्षा निकायहरूलाई हामीले खुला रूपमा छोडिदिएका छौँ भन्दै मन्त्रालयबाट मन्त्रीहरूले भनिरहने, यो कता कता तालमेल नमिलेको हो कि?
विकासजी, साँच्चीकै सुरक्षा निकायको पहुँचबाट बाहिर गएको केस होइन यो। सुरक्षा निकायले त प्रयास त गर्यो होला नि, कुन दर्जा एसपी जस्तो दर्जाको त अफसरै गयो भन्ने सुनेको थियौँ त्यो बेला। तपाईँ हामीले पनि समाचार सुने हो नि त, कति 1.5 वर्ष अगाडि होइन, 1.5-2 वर्ष अगाडि गयो भने त प्रहरीले गर्नुपर्ने प्रयासमा त के कमी थियो होला र? प्रहरीसँग जीवी राईको के रिलेसन? जब आफ्नै डिआइजीलाई, आफ्नै डिआइजी भन्नुहोस् न, अहिलेका कतिपय अनुसन्धान अधिकृतहरू त छविजीकै मातहतमा थियो होला नि। आफ्नै डिआइजी आफ्नै हिजोको चाहिँ अभिभावकलाई त अनुसन्धानको दायरामा ल्याएछन् भन्ने नेपाल प्रहरीका अनुसन्धानका चाहिँ टिममाथि अफसरहरूलाई जीवी राईसँगको चाहिँ सरोकार त के हुन सक्छ र? केही पनि सक्दैन। आफ्नै हिजोका दिनको मातहतको चाहिँ अभिभावकलाई समात्या छ भनेपछि प्रहरीलाई हामीले यो आरोपको दायराभित्र राख्न कदापि हुन्न। त्यही बेलामा नै कालान्तरमा बनेका सरकारहरूको चाहिँ नि यो एकदमै तपाईँको के अरे गैर जिम्मेदार रवैया। बोल्न त बोल्नुभयो ल्याउँछौँ ल्याउँछौँ, ल्याएपछि पो पत्याउँछ त। अब कहाँ त्यो ल्याउँछौँ ल्याउँछौँ भनेर कसैले विश्वास गर्छ? अहिले पनि तपाईँले ल्याउँछु ल्याउँछु भन्नुभयो भने अब त्यो ल्याउँछु भन्ने कुरालाई कसैले 2% पनि महत्त्व दिन्न, ल्याएपछि मात्र हो क्ल्याप गर्छ, अनि बल्ल क्ल्याप गर्छ, एकदम राम्रो।
त्यही त, अब जसरी देउवाजीको परिवारको कुरा गर्ने हो भने पक्राउ पुर्जी जारी हुन्छ, 7 दिनभित्र उपस्थित हुनलाई अदालतले जुन किसिमले अदालतले दिन्छ होइन, तर सरकारले त्यो कदम चाल्न कमजोरी हुन्छ।
हो हो
अहिले त अब देउवा परिवारहरू केही समयमा नेपाल फिर्किँदै हुनुहुन्छ भन्ने चर्चा पनि सुनिन्छ।
हो,
प्रोसेस के हुनसक्छ, कसरी अगाडि बढ्न सक्छ?
होइन, अब त एउटा मैले तपाईँलाई भने नि, उहाँको सम्बन्धमा त अब आर्जु म्यामको सम्बन्धमा त विभिन्न मुद्दाहरू छ। त्यो मुद्दामा उहाँको कति संलग्नता भन्ने कुरा त भोलि उहाँहरू आइसकेपछि अनुसन्धानको दायराभित्र प्रवेश उहाँहरू चाहिँ हुनुपर्छ अहिलेको हकमा, म्यामको हकमा है। फेरि मैले होइन, किनभने कुन मुद्दामा उहाँहरूको विरुद्धमा दर्ता भएको छ त्यहाँ त मुद्दा पनि धेरै होला होइन। त्यो त अब त्यही बेला उहाँहरू नेपाल प्रवेश गर्नुभयो भने अनुसन्धान निकायहरूले उहाँहरूलाई ल्याउला। जहाँसम्म पूर्व प्रधानमन्त्री शेरबहादुरजीको कुरा छ, त्यो हकमा त अहिले त समाचारमा यदि विशेष अदालतबाट पक्राउ पूर्जी जारी गरेको भए त न्युजमा आइसक्थ्यो होला, आएको छैन। उहाँ नेपाल सरहद टेकेपछि, नेपालको भूमिमा आइसकेपछि मात्रै सम्बन्धित चाहिँ नि विभागहरू चाहिँ नि अदालतको सहयोग लिन जानु होला कि, किनभने मुद्दा त ज्यूका त्यौँ छ नि अहिले पनि होइन। एउटा के हुन्छ भन्दाखेरि तपाईँको विधि विज्ञान प्रयोगशालाले होइन, ल्याबले प्रमाणित गरिसकेपछि बल्ल मुद्दा दर्ता भयो नि त। भनेपछि यो त मुद्दाले त आकार त दर्ता त भयो 10 नम्बर डायरीमा, नेपाल प्रहरीको हो भने 10 नम्बर डायरीमा होला, कुन मुद्दा हो, सम्पत्ति शुद्धिकरणको हो भने उता विभागमा भयो होला दर्ता होइन। त्यसले गर्दा दर्ता भइसकेको मुद्दाले त एउटा कोर्स त लिन्छ नै, लिनु पनि पर्छ। अब उहाँ नेपाल आइसकेपछि बल्ल कुन रूपमा नेपाल सरकार अगाडि बढ्छ त्यो हेर्न चाहिँ नि बाँकी छ।
त्यही त, अब नेपालमा मुद्दा चलिरहेको छ, अब पुराना नेता अथवा बिजनेसम्यानहरू कतै बाहिर गयो भने भागिहाले भन्ने समाचार हामीले सुनिन्छ। अब यहाँ मुद्दा चलिरहँदाखेरि र 35 दिने सूचना जारी गर्दाखेरि त्यहाँमाथि पनि देउवाको छोरालाई त 7 दिनभित्र उपस्थित हुनका लागि पनि भनेर नोटिस जारी गरिएको थियो। अब त्यस्तो अवस्थामा परिवारहरू फर्किने अवस्था रहन देख्नुहुन्छ, सम्भावना देख्नुहुन्छ?
होइन, उहाँहरू पक्कै मैले तपाईँहरूलाई 2-3 महिना अगाडिदेखि पनि मैले मिडियामा बोल्दैछु, आउनुहुन्छ उहाँहरू, पक्कै पनि आउनुहुन्छ। यत्रो चाहिँ नि मुलुक हाँकेको व्यक्ति होइन, कालान्तरमा त अब सरकार के अरे नागरिकलाई तपाईँले सन्तुष्ट पार्नु भएन नि त, त्यही भएर तपाईँको विरोधमा सडकमा आए। नागरिकलाई चाहिँ तपाईँले सन्तुष्ट पार्नु भएन, नागरिकले पाउनुपर्ने सुविधा सर्भिस सबै तपाईँहरू र तपाईँको नजिककाले पाए, अनि जनता चाहिँ रुष्ट भएका होइनन् त। नयाँ हिजो आज भन्नुहोस्, तपाईँलाई चुनावको दिनसम्म पनि, मतदानको दिनसम्म पनि तपाईँलाई तपाईँको अनुहारै नचिनेको, आफ्नै क्षेत्रमा उम्मेदवार हुनुहुन्छ तर मैले नै चिन्दिनँ, भोट दिनुभयो चिन्दिनँ, निर्वाचित भएर आएपछि मात्र चिने भनेपछि त्यो अवस्था किन आयो? तपाईँहरूले समीक्षा गर्नु भएको छ? हिजो मात्र मैले कहाँ के सुनेको थिएँ, तपाईँले सुन्नुभयो होला, एउटा एकजना पार्टी पूर्व प्रधानमन्त्रीज्यूले यो आँधी भेरी, क्षणिक आँधी भेरी आएको अवस्था हो भनेर बोल्नु भएको थियो हिजो। तपाईँ कुन मिडिया, मैले झलनाथ खनाल पनि अनि एमालेको नेता अध्यक्षज्यूले पनि बोल्नु भएको जस्तो लाग्थ्यो मलाई, आँधी भेरी अथवा के के हो?
झलनाथ खनालले भन्नुभएको
आँधी भेरी किन आयो त? किन आयो भन्नुहोस् न। विद्यार्थीहरूले सत्ता परिवर्तनको आन्दोलन त गर्न खोजेका थिएनन्, एउटै मात्र हो, तिनवटा माग भए तापनि एउटै थियो, डिजिटल ब्ल्याकआउट चाहिँ नि के अरे ओपन गर, डिजिटल ब्ल्याकआउट चाहिँ नि खारेज गर, त्यही होइन?
थियो।
यी तपाईँहरूले हलुका रूपमा लिनुभयो। हिजो पनि आधी बेरी गुलेली खेलाउन आएका भन्नुभयो, एउटै गुलेलीको मट्याङ्ग्राले हेरिदिनुहोस् त के भयो? बन्दुकको गोली भन्दा पनि ठुलो शक्ति देखाइदिए। अहिले छिमेकी देश हेर्नुहोस् त, छिमेकी देश हेर्नुहोस्, उनीहरूको पनि माग त केही छैन नि, सामान्य छ माग एक किसिमले हेर्दा। तपाईँ जनताको धैर्यताको सीमा पनि 10 वर्षको बिचमा निट परीक्षा को चाहिँ नि प्रश्नपत्र 152 चोटि चुहावट भएको छ इन्डियामा, एकचोटि 100, दुईचोटि 100, सयौँचोटि 100, 152 चोटि आउँदा सहेनन्। धैर्यताको सीमा त त्यहाँ पनि फुट्न लाग्छ नि। त्यत्तिकै त यो निट परीक्षा भन्ने बित्तिकै महँगो परीक्षा हो, मेडिकलसँग सम्बन्धित महँगो परीक्षा हो, घरद्वार बेचेर पढाएका छन्। त्यही भएर त आज जुङ्गाको रेखी नबसेको 16 वर्ष 15 वर्षको केटा, 7 क्लास 8 कक्षा पढ्ने केटाले बाबुआमासँग मैले प्रतिज्ञा गरेर आएको छु कि म मरेर आउँछु कि त आफ्नो चाहिँ नि माग चाहिँ नि पुरा गराएर आउँछु। हेर्नुहोस् त, त्यो हदसम्मको चाहिँ नि कटिबद्धता व्यक्त गर्दै आफ्नो परिवारसँग चाहिँ नि के अरे छुट्टिएर आएका छन्। जुङ्गाको रेखी पनि बस्या छैन। त्यहाँको सरकारले पनि यसलाई नेपालको जस्तै नजरअन्दाज गर्यो भने के होला? उता पनि त्यही छ, दम्ब छ, बहुमतको दम्ब छ, हेर्नुहोस् होइन, त्यही हो। हेर्नुहोस्, वास्तवमा यो गम्भीरता देखाउनै पर्छ। कोही छैन। हेर्नुहोस्, तपाईँ आज शक्तिमा चारैतिरबाट सुरक्षाकर्मी, हिजो पनि त 24 गते सुरक्षाकर्मीले घेरिएर बस्नु भएकै हो नि त, होइन र? सुरक्षाकर्मीले त अनाहकमा ड्याम ड्याम जनताको छोराहरूलाई त मार्दैन नि। त्यो फेरि म पूर्व सुरक्षाकर्मीको नाताले छाडा छोडिदिनुपर्छ भन्न खोज्या पनि छैन है। फेरि अर्थको अनर्थ नलागोस्, मुलुक जल्न हुँदैन, जनता मर्न हुँदैन। मुलुकको सम्पत्ति भनेको तपाईँ र मेरो करबाट सिर्जित भएको हो, नियन्त्रण हुनैपर्छ, तर नियन्त्रण गर्ने पनि प्रक्रिया तरिका हुन्छन् होइन। त्यसले गर्दा जनताको शक्तिलाई कसैले पनि तपाईँको कम आकलन गर्यो भने हिजोका जस्ता घटनाहरूको फेरि हामी साक्षी भयौँ भने आश्चर्य नमाने हुन्छ र त्यो दिन चाहिँ नि दुर्भाग्यपूर्ण पनि हुन्छ। हेर्नुहोस्,
अब ठ्याक्कै पछिल्लो परिस्थिति हेर्ने हो भने जब अलिकति बिचौलिया भनौँ अथवा व्यापारी भनौँ अथवा पुराना नेताहरू पक्राउ पर्छन्, त्यस लगत्तै अरू नेताहरूको आङ श्रिङ्ग हुन्छ, तर्सिन्छन्, चिच्चाहाट सुन्न भ्याइहालिन्छ होइन, सामाजिक सञ्जालदेखि लिएर छरपष्ट सुनिहालिन्छ। तर सरकारले कस्तो गरिदिन्छ भने पहिला पक्रिदिन्छ, 2-4 दिनपछि छोडिदिन्छ, अर्को उताका जुन चिच्चाहाट गर्नेहरू लड्डु बाँड्न सुरु गर्छन्। अब अहिले पनि शङ्कर अग्रवाललाई हिजो मात्रै पक्राउ गरिएको छ, अब कुन दिन के हुने हो, कसरी अगाडि बढ्ने हो थाहा छैन।
हो
यसलाई कसरी हेर्ने?
विकासजी, तपाईँले भन्नुभयो नि कम्पन हुन्छ यो दलाल बिचौलिया ठुला व्यापारी अथवा अन्यलाई समाउने बित्तिकै नेताहरूको चाहिँ नि पटाङ्गिनीमा हलचल सुरु हुन्छ भन्नुभयो नि। के गर्नुहुन्छ? उनीहरूको स्वार्थसँग आफ्नो पद चाहिँ नि नत्थी गर्नु भएको छ। उनीहरूको स्वार्थसँग तपाईँले आफ्नो पद नत्थी गर्दा कलम चोप्नु भएको छ। के गर्नुहुन्छ त? अनि कम्पन नआएर चाहिँ नि के आउँछ भन्नुहोस् न तपाईँ, हो कि होइन? पदसँग कसैको स्वार्थ चाहिँ नि तपाईँले नत्थी गरिदिनु भयो भने कहाँ इतिहासले त निर्मम समीक्षा गर्छ नि। हेर्नुहोस्, त्यही हो, भएकै भएकै त्यही हो, आउनु पनि पर्यो। किनभने कता प्रत्यक्ष परोक्ष रूपमा पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ नि चुक्नु भएको छैन होला, तर उहाँको पदको दुरुपयोग गरेर त उहाँका नजिककाले फाइदा लिए होला नि।
म आजको डेटमा पनि भन्छु सबै प्रधानमन्त्रीज्यूहरू चुक्नु भएको छैन होला। खोइ आज हाम्रो शेरबहादुर देउपाज्यू होइन, यत्रो उहाँको विरुद्धमा त्यत्रो आन्दोलनकारीहरू फिजिकल भए, त्यसरी कुटपिट गर्न गए, त्यो दुर्भाग्यपूर्ण हो नि, जान हुन्न थियो। कसैको घर चाहिँ नि उहाँहरूले चाहिँ नि के अरे आफ्नो पदीय चाहिँ नि ऊ दुरुपयोग गरेर बनाउनु भएको हो भने त छानबिन होला नि त, आगजनी गर्न त पाएन नि, कुटपिट गर्न त पाएन नि होइन। त्यसरी उहाँहरूलाई घाइते बनाइयो, उपचारको लागि जानुभयो, त्यत्रो समय बसेर उहाँहरू आउन खोज्नु भएको छ, तर शेरबहादुर देउपाजीको हकमा जनताले आजको डेटसम्म पनि उहाँलाई चाहिँ नि गाली गलौज गरेको मैले सुनेको छैन। किनभने उहाँ जहिले पनि मौनता साध्नुहुन्छ, उहाँको व्यक्तित्व नै भद्र छ, शालीन छ। उहाँबाट त तपाईँले हामीले पनि कुनै गलत कामको त अपेक्षा गर्दैनौँ नि, तर के गर्नुहुन्छ, नजिकका छन् नि त, त्यहाँ त नजिकका छन् नि।
हो।
मैले त्यही भएर भनेको सबै प्रधानमन्त्रीज्यूहरूलाई एउटै डालोमा नहालौँ। हेर्नुहोस्, उहाँहरू चुक्नु भएको छैन होला कोही कोही, म त्यो मान्छु, तर के गर्नुहुन्छ, तपाईँहरूले नचुके तापनि आँखा चिम्लिदिनु भएको छ, सिग्नेचर गर्न उस्काउनु भएको छ, अब के गर्नुहुन्छ भनेपछि जिम्मेवारीको भागीदार त हुनैपर्छ। मलाई त्यस्तो लाग्छ।
अब यसरी हामी समीक्षा गरिरहँदा जसरी हिजो शङ्कर अग्रवाल पक्राउ पर्नुभयो, अब केही समय अगाडि पनि पक्राउ पर्नु भएको थियो, छुट्नु भएको थियो, फेरि अहिले पक्राउ पर्नु भएको छ, यो प्रक्रिया चाहिँ कसरी अगाडि बढ्न सक्छ उहाँको विषयमा?
होइन, उहाँको त स्वास्थ्य ग्राउन्डको आधारमा पनि हो क्या अरे उहाँलाई त, किनभने अदालतमा पेस गर्ने बेला भएको भएर उहाँलाई ल्याएको, सम्भवतः हिजै पक्राउ गरेर अदालतमा पनि पेस भएन। उहाँको चाहिँ नि शारीरिक अवस्था होइन हुन्छ, गम्भीर प्रकृतिको मुद्दा लागेकाहरूलाई पनि होइन अदालतले आवश्यक ठान्दा होइन छोड्छ, किनभने तपाईँ भागेर जान सक्नुहुन्न, प्रमाण टेम्परिङ गर्न सक्नुहुन्न होइन, मेडिकल ग्राउन्डको आधारमा तपाईँलाई घरमै राख्नुपर्ने भयो वा हस्पिटलमा तपाईँको मेडिकल केयरमा तपाईँलाई राख्नुपर्ने भयो भने त त्यो त धेरैलाई खालि शङ्कर अग्रवालको हकमा मात्रै हुँदैन लागु, अन्यको हकमा पनि हुन्छ। जस्तो केपी ओलीज्यूलाई उहाँलाई चाहिँ नि जसरी बाहिर राखिएको छ नि त, वान अफ the reason त उहाँको हेल्थ पनि त हो नि त, त्यो हुनसक्छ।
ठ्याक्कै यो भनिरहँदाखेरि अब जस्तो कि तपाईँ पूर्व सुरक्षाकर्मी र लामो समय त्यही क्षेत्रमै त्यही विधामै बिताउनु भएको हिसाबले पनि तपाईँहरू जस्तो व्यक्तित्वहरूले त आँ गर्दा अहङ्कार बुझ्नुहुन्छ।
हजुर
अहिलेको सरकारले तपाईँले भनेअनुसार अहिलेको प्रहरी प्रशासन सुरक्षा निकायहरूले पूर्णतया पाठहरू पढेर नै अगाडि काम कारवाहीहरू अगाडि बढाउँदै होला भन्ने मेरो अपेक्षा छ। भनिरहँदाखेरि अहिले ठ्याक्क अब पुराना नेताहरू अथवा भ्रष्टाचारीहरू र आम नेपाली जनताले जो जो पात्रका नाम लिइरहन्छन् तिनीहरू पक्राउ पर्ने आधार अथवा लय चाहिँ कस्तो बने जस्तो लाग्छ, कसरी हेर्नु भएको छ तपाईँ?
हो, जस्तो जनताहरूले जो जो चाहिँ नि पक्राउ पर्न सक्छन् भनेको छ नि,
हो, पात्रहरूको नाम पक्राउ पर्नुपर्छ भन्दै अब विद्रोह पनि गर्छन् नि, हो ती विषयहरूलाई त्यसलाई।
गर्छन् हो, होइन त्यो अहिले प्रहरीले भन्दा पनि अहिले त तपाईँको उच्च प्राथमिकतामा ती व्यक्तिहरूलाई राखेको सरकारले हो, किनभने सरकारले नै म्यान्डेट पाएको छ, हो कि होइन? हिजो राज्य संयन्त्र दुरुपयोग गर्नेहरूलाई तपाईँहरूले कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुन्न? ल्याउँछौँ भनेर बाचा गर्नुभएको छ तपाईँकै दैलोमा गएर, हो कि होइन? भनेपछि सरकारले पक्कै पनि यसमा अवरोधक बन्दैन, सरकार त्यो बन्दैन, त्यो पक्कै हो। मैले तपाईँलाई फेरि भन्न चाहेँ, मलाई लाग्छ कुनै पनि गम्भीर प्रकृतिको मुद्दाहरू अब आउँदा दिनहरूमा सकभर असफल नहोस् भन्नेतर्फ सरकार चाहिँ नि गम्भीर हो कि जस्तो लाग्छ। नभए सुदनजीको पनि त सक्रियता अहिले पहिला जस्तो देखिन्न नि, गरी त राख्नु भएको छ, तर जुन प्रत्यक्ष रूपले देखिएको थियो नि त हिजो राति रातिसम्म चाहिँ नि प्रहरीलाई राखेर होइन वारेन्ट जारी गर्ने त्यो अवस्था चाहिँ नि अहिले देखिन्न नि। त्यो किन देखिन्न भन्दाखेरि पक्कै पनि उहाँहरूको आन्तरिक चाहिँ नि अध्ययन भइरह होला।
पहिला प्रहरी प्रशासनसँग कोलाबोरेसन गरे जस्तो देखिन्थ्यो, अहिले चाहिँ बोर्डर र विमानस्थलतर्फ भागेको देखिन्छ।
मैले उहाँहरूले मलाई लाग्छ अनुसन्धान गर्ने विज्ञता दक्षता नेपाल प्रहरीसँग छ वा सम्पत्ति शुद्धिकरणसँग होला वा संवैधानिक निकाय आयोगहरू हुनुहुन्छ, अपराध महाशाखा छ, उनीहरूसँग छ। त्यसले गर्दा हामीले सहजीकरण गरौँ, सहयोग गरौँ, के चाहिन्छ उहाँहरूलाई त्यो उपलब्ध गराइदिउँ। प्रत्यक्ष रूपमा हामी अब हिजोका दिनमा राति 2 बजेसम्म यसलाई गिरफ्तार गर, यसलाई नगर, यसलाई गर भनेर जसरी हामी के अरे अड्डी लियौँ नि, त्यो अब हामीले लिन हुन्न है भन्ने कुरा सम्भवतः उहाँहरूले त्यो कुरा राम्रोसँग बुझ्नुभयो होला। त्यसले गर्दा प्रहरीलाई गोहेड, जुन जुन मुद्दा अगाडि बढाउनु छ बढाउनुहोस्, एटलिस्ट बोधार्थ चाहिँ नि होस् है, हामीलाई थाहा होस्। त्यो भनेको रिपोर्टिङ त्यो त गर्छ नि सुरक्षा निकायले त।
भनेपछि नेपाली जनताले अपेक्षा गरेका पात्रहरू छिटै लर्को लागेर भित्र जाँदैछन् भन्ने बुझ्न सकिन्छ।
मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ। अहिले छिटो तत्काल इन्स्टेन्ट किन भएन भन्छन्, त्यो आवाज पनि उठिरहेछ, त्यो पक्कै हो।
हो।
तर हिजोको दिनमा हतारोले गर्दा निष्कर्ष के पायौँ हामीले? त्यसले गर्दा अब निष्कर्ष पोल्टोमा पार्नको लागि हतार नगरौँ है भन्ने मुडमा होला।
अब अलिकति सरकार पक्षतर्फ थोरै जान्न चाहे। अब कहिले रवि लामिछाने र स्वर्णिम वाग्लेको वार्ताको हल्ला सुनिन्छ, कहिले रवि लामिछाने र बालेनको चर्चा सुनिन्छ, त्यहाँमाथि कति मन्त्री हटाउने र मन्त्री साटफेर गर्ने चर्चा सुनिन्छ। यो सरकार पनि पुरानै लयमा लागेको हो कि भनेर पनि नेपाली जनताले सोचिरहेका छन्। तपाईँले कसरी हेर्नुभयो?
पुरानो लयमा भन्नाले कुन अर्थमा? अब मन्त्री कार्यकारी के अरे हाम्रो चाहिँ नि मन्त्रीमण्डल चाहिँ ठ्याक्कै बेलायतको सिस्टम अनुसार छ हैन। प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ। प्रधानमन्त्रीको स्पिडमा हिँड्न नसक्ने मन्त्रीहरूलाई त राख्नुको औचित्य पनि छैन। भन्नुहोस् न, दुई चारजना महिला र पुरुष युवा मन्त्रीज्यूहरू बाहेक, दुई चारजना बाहेक तपाईँले कसैको नाम सुन्नु भएको छ?
हजुर
मलाई त यो मिनिस्ट्रीमा को मन्त्री हो मलाई त्यो पनि थाहा छैन। हामी जस्तो तपाईँ हामी जस्तो मिडियामा डेली बोलिराख्नेलाई त थाहा छैन भनेपछि जनतालाई के थाहा होला? जस्तो दुईजना महिला हुनुहुन्छ, उहाँको नामै सबैले चाहिँ नि थाहा छ। केही गृहमन्त्री लगायतका केही मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि पुरै त्यो डेली नाम आउँछ। अब के गर्नुहुन्छ? एकजना त गृहमन्त्रीज्यू त बाह्र नै जानुभयो, बाह्रमा जानुभयो। मैले आजभन्दा 10 दिन अगाडि के भनेको थिएँ? 10 दिन अगाडि स्टन्ट धेरै भयो।
हजुर
काठमाडौँमा रहेको नेपाल सरकार सिंहदरबार गाउँ गाउँमा जाने नारा त अहिलेको सरकारले ल्याएको होइन नि, हिजोको सरकारले ल्यायो नि। व्यवहारमा कार्यान्वयन आएको थियो, अहिले आएर नयाँ सरकारले त्यो चाहिँ नि देखाइदियो सिंहदरबार गाउँ गाउँमा। त्यो भने के? जनकपुरबाट आएको चाहिँ नि पीडितहरूको त्यो जुलुसलाई बाह्रमै होल्ड गरेर वार्ता गरेर अहिले चाहिँ नि समझदारीमा ल्याउनु भएको छ। 3 महिनापछि त्यसको प्रारूप बाहिर आउला, हेरौँला। भनेपछि गाउँ गाउँमा त सिंहदरबार त उहाँहरूले पो पुर्याउनु भयो। त्यो कुरालाई के भन्छन् थाहा छ? आजभोलि पनि स्टन्ट धेरै भयो। यस्ता स्टन्ट म भन्छु गृहमन्त्रीज्यूले पटक पटक गर्नुपर्छ, जनताको लाभको लागि है, जनताको लाभको लागि।
तर के
र जनता लाभान्वित भयो भने त त्यसै पनि देश चाहिँ नि अगाडि बढ्छ, हो कि होइन?
म क्षमा प्रार्थी छु, तर हलदार शैली भयो भनेर पनि आलोचना गर्छु।
मैले नै भनेको छु, हलदार शैली भनेर त मैले भनेको छैन। मैले के भनेको छु भने गृहमन्त्रीज्यूको अहिलेको जुन तत्परता, तदारुकता, सक्रियता सराहनीय छ, तर यो आफै खटेर होइन, नेपाल प्रहरीलाई विश्वासमा लिनुहोस्। हुन त विश्वासमा लिनु भएको छैन भनेर त म त भन्दै भन्दिनँ होइन। प्रहरीले अहिले राम्रोसँग काम गरे जस्तो लाग्छ मलाई बाहिरबाट हामीले हेर्दा है।
हजुर
अब केही प्रहरी अधिकृतहरूसँग त हाम्रो पनि कुरा त हुन्छ नि त, सुन्दाखेरि मलाई त्यस्तै लाग्छ होइन। तर आफ्नो आफ्नो व्यक्तिगत होइन, अब उहाँ चाहिँ नि मन्त्रालयमा बसेर होइन आवश्यकता अनुसार जानुपर्छ। हिजो सीमामा जानुभयो, के उहाँ गएको चाहिँ नि नराम्रो हो र? ठिक हो नि त। सीमाको बारेमा वस्तुस्थिति बुझ्न के गृहमन्त्री जान सक्दैन? तर कतै होटलमा जानुभयो अरे होइन, कता सूचना पाएको आधारमा हो। अहिले काम गर्ने मन्त्रीहरूलाई सूचना प्रशस्त आइरहेछ, इन्फर्मेसन ओभरलोडेड हुनुहुन्छ उहाँहरू।
हजुर
त्यो ओभरलोडेड सूचना गृहमन्त्रीज्यूले प्रहरीतिर स्थानान्तरण सिफ्ट गरिदिनु भयो भने प्रहरीलाई बलियो बनाउनुपर्छ। अब किन हिजोको दिनमा त प्रहरी प्रशस्त दुरुपयोग भयो, आलोचित पनि भयो, जनतासँग प्रहरीको दूरी पनि बढ्यो। अब त्यो दूरी घटाउन पनि प्रहरी चाहिँ नि नजिक हुनुपर्छ जनतासँग। त्यो वातावरण अबको सरकारले खास गरेर गृहमन्त्रीज्यूले बनाइदिनुपर्छ। उहाँ केन्द्रमै बस्ने, आवश्यकता अनुसार मुभ हुने, जानुपर्ने ठाउँमा आवश्यकता अनुसार जानै पनि पर्यो। गृहमन्त्रीज्यू नगए को जान्छ? अहिले सीमामा जानुभयो, खालि अपराध मात्र हेर्न त जानु भएको रहेनछ नि। हामीले त मैले बुझेँ त्यो कुरा, प्रहरीको चाहिँ नि अवस्था पनि बुझ्नुभयो उहाँले, कसरी बसिया छौ, कसरी खाएका छौ, ब्यारेकको अवस्था के छ, खोइ त हिजोका दिनमा त्यो अवस्था तपाईँले देख्नु भएको थियो। यो अर्थमा पनि यस्तो स्टन्ट उहाँले पटक पटक गर्नुपर्छ। तर यो प्रहरीको दैनिक काम कारवाही प्रहरीलाई नै छोड्नुपर्छ। बलियो बनाउने नै प्रहरीलाई हो। प्रहरीको बलियो मनोबल चाहिँ नि तपाईँले उच्च बनाइदिनु भयो भने प्रहरीले आज दिएको डेलिभरीभन्दा पनि भोलि योभन्दा 2 गुणा 4 गुणा बढी दिन सक्छ। त्यो कुरामा हामी सबै गम्भीर चाहिँ नि हुनुपर्छ। यो गऱ्यो भने जनता र प्रहरीको बिचको जुन ग्याप छ नि, त्यो रिक्तता पनि पुरिँदै जान्छ। हेर्नुहोस् है, अहिले 24 गतेको दिनको जनता र प्रहरी र नागरिक बिचको सम्बन्ध र आजको दिनको नागरिक प्रहरी सम्बन्ध त आकाश जमिन फरक छ नि। अहिले प्रहरीप्रतिको विश्वास छ होइन, के अरे मानेका छन् अहिले त। त्यो अवस्था अझै बाक्लो बनाउनको लागि गृहमन्त्रीज्यूले प्रहरीको हातलाई जसरी हिजो सहयोग गर्दै आउनु भएको छ नि, त्यो आफै प्रत्यक्ष रूपमा होइन कि प्रहरीलाई चाहिँ परिचालन गरेर गरिदिनु भयो भने प्रहरीको पनि मनोबल बढ्छ। र प्रहरी किनभने फिल्डमा काम गरे भनेकै प्रहरी हो नि त, प्रहरीको विकल्प त चाहिँ नि प्रहरी नै हो, अरू त कोही होइन नि।
अब अलिकति सरकारकै समर्थन गर्ने अथवा सरकारकै पक्षका भनेर पनि आम नेपाली जनताले आलोचना गरिरहन्छन्। गोविन्द केसी सरकारको समर्थकमा पनि हुनुहुन्थ्यो। अब अहिले जसरी धनगढीको एउटा मन्दिरमा अनसनको कुराहरू पनि आएको छ, यसलाई कसरी निहाल्नु हो?
कि त्यहाँको मेडिकल कलेजलाई स्वीकृति दिएको भएर हो?
त्यस्तै चर्चा छ।
मैले हेर्नुहोस्, म त्यो ठ्याक्कै त्यो मैले हिजो फोटो मात्र देखेँ, मैले पढिनँ त्यो समाचार होइन। त्यसले गर्दा उहाँले चाहिँ नि अब विभिन्न हिजो त मेडिकल क्षेत्रमा त धेरै विकृति थियो नि होइन, धेरै
तर सरकारकै समर्थन गर्ने मान्छेले कहाँनिर कुरा बिग्रेर फेरि अनसनमा बस्नुपर्ने परिस्थिति आयो होला?
उहाँले मलाई के लाग्छ भने उहाँले चाहिँ नि गलत चाहिँ नि गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन गोविन्द केसीजीले। उहाँ त अनम्यारिड पनि हुनुहुन्छ होइन, कहिले पनि उहाँलाई त्यो कुनै धन सम्पत्तिसँग कुनै पनि उनै भएन, लोभ माया नै भएन होइन। उहाँले विकट जाजरकोटमा, जाजरकोट कि कुन कता तपाईँको सुपक्षतिर कता के अरे भूकम्प जाँदा पनि, पहिरो जाँदा पनि उहाँले चाहिँ नि मेडिकल सपोर्ट गर्नुभएको छ, त्यहाँ गएर हिँडेरै गएको पनि दृश्य हामीले देखेका छौँ। अब उहाँको यो इस्यु चाहिँ नि मैले ठ्याक्कै अध्ययन गर्न पाएको छैन। हिजो उहाँ धनगढीको मैले देखेँ अनसन गर्ने तयारीमा कि अनसनै बसिसक्नुभयो उहाँ होइन, त्यो मैले समाचार चाहिँ सुनेको थिएँ। तर मेडिकल क्षेत्र चाहिँ नि स्वच्छ र सफा र विश्वसनीय होस् भन्ने उहाँको चाहिँ नि अभियान आज पनि निरन्तर छ जस्तो मलाई लाग्छ।
त्यही त सरकार फेरि अब जुन कुरामा पनि अलिकति निर्मूल नै भएर लागेको हो कि भन्ने पनि देखियो केही समय अगाडिसम्म। जसरी बजेटका कुराहरू आयो, अब मरेको लासमा सुद्धा 3% भ्याट हान्ने, कर हान्ने भन्ने कुरा आयो।
एकदम गलत
त्यस पछाडि अहिले फेरि अब प्रधानमन्त्रीज्यूको फेसबुक स्ट्याटसमा होइन त्यो खारेज गरियो भनेर पनि आएको छ।
हो
सरकारसँगै पनि कोलाबोरेसन दुई पात्रहरूमा नभएको हो कि भन्ने पनि सुनिएको छ।
हो हो यो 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 एकदम समन्वय जस्तो कुनै पनि गुण, कुनै पनि राम्रो नराम्रोको भागीदार चाहिँ नि बोक्ने भनेको पिएमले हो कि, पिएमले हो नि।
यो ओभरअल सरकारलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब पिएमलाई त थाहा नभइकन कुनै गतिविधि गऱ्यो भने त त्यो त क्षम्य त कहाँ हुन्छ र होइन। हो, अहिले पार्टी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो होइन, प्रधानमन्त्री र पार्टी सभापतिलाई पनि यो उसमा चाहिँ नि इन्क्लुड गर्नै पर्छ हरेक कुरामा। पार्टी सभापति कै मातहतमा सरकार हो कि, सरकार चाहिँ नि को मातहतमा पार्टी चाहिँ नि होइन नि होइन। त्यसले गर्दा पार्टीलाई पनि यो कुरो सबै जानकारी हुनुपर्छ। अब जहाँसम्म करको सम्बन्धमा हो, अब हामीले त विज्ञ अर्थमन्त्री पाएका भन्छौँ, हामीले हामीसँग विज्ञ अर्थमन्त्री छ भन्छौँ। अब उहाँले विदेशको जस्तो बजेट चाहिँ नि विदेशमा बसेर त्यहाँको चस्माले नेपालको अर्थतन्त्र त हेरेर त भएन। हाम्रो अवस्था त्यहाँ त ट्याक्समै चलेको देश हो, यहाँ त छैन, आय स्तर छैन, क्रय शक्ति छैन होइन। ब्ल्याङ्केट भन्दा चाहिँ नि बढी तपाईँले हात खुट्टा फैलाउन खोज्नुभयो भने त्यो ब्ल्याङ्केटले त थेक्दैन। त्यसले गर्दा हाम्रो अवस्था जे छ, अर्थतन्त्रको अवस्था त्यही अनुसारको बजेट बन्नुपर्ने हो। तपाईँ नराम्रो त होइन, बालबालिकालाई, दुर्गम क्षेत्रका बालबालिकालाई को शिक्षा र स्वास्थ्यमा तपाईँले लगानी गर्नुहुन्छ भने तपाईँको 4 अरब 60 करोड हो क्यारे, त्यो दुइटै प्रोजेक्टको 4 अरब 60 करोड वार्षिक उठ्छ। एक किसिमले त राम्रो हो नि, हाम्रा जस्तै बालबालिका हुन् नि। तर त्यो विकल्प, त्यो स्रोत जोड्नलाई लास्टबाटै नै चाहिँ नि त्यो ट्याक्स उठाउनु पर्थ्यो र विकल्प त सरकारसँग त होला। त्यसले यो निर्णय भएको एकदम राम्रो छ। हेर्नुहोस्,
त्यो त ठ्याक्कै अब कहिलेकाहीँ सुनिन्छ कि सामाजिक सञ्जालमा प्रधानमन्त्री र अर्थमन्त्री बीच मनमुटाव छ अथवा अलिकति कोलाबोरेसन छैन भन्ने सुनिन्थ्यो। यसले यो न्युजले पनि 3% न्युजले पनि हो कि जस्तो चाहिँ बनायो।
यो मात्रै होइन होला होइन, यसले पनि आगोमा घिउ हाल्ने काम गर्यो होइन, के भन्छ आगोमा घिउ हाल्ने नै भने तेल हाल्ने फ्युलिङ गर्ने काम गर्यो होइन।
हो
अब बिचमा बिवाइडीको पनि आयो कुराहरू होइन। अहिलेको मलाई के लाग्छ भने अहिलेको प्रधानमन्त्री र मन्त्री परिषदको मुख्य ध्येय भनेको आर्थिक पारदर्शिता जस्तो लाग्छ मलाई। हिजो यही नभएरै यो अवस्था आएको, यही नभएरै हो नि त, अन्य त केही पनि होइन नि। विकास भन्ने कुरो कसैको बेलामा द्रुत गतिमा भयो होला, कसैको बेलामा चाहिँ नि कछुवाको तालमा भयो होला, कसैको तालमा चाहिँ नि खराएको चाहिँ नि तालमा भयो होला, कसैको शासनकालमा होइन। विकास भन्ने कुरा त्यो चाहिँ नि तपाईँको एउटै गतिमा बगिरहन्छ भन्ने होइन। तर मेन कुरो भ्रष्टाचार थियो नि त, सुशासनकै कमी हो नि त, जनताले भोगेकै त्यही हो नि त, जनताले परिवर्तन खोजेकै त्यो फिल्डमा हो नि त। विकाससँग त जनताले प्रत्यक्ष रूपले यहाँ विकास भएन, यहाँ भएन, मेरो घरमा गाडी किन भएन, मलाई दुई कोठाकै भए पनि छानो भएको घर छ नि मलाई किन दिनस् भने त छैन नि। मेरो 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 घरमा बासमती चामल ल्याइदे, आज मैले सावा मन्सुली खाँदैछु, मलाई बासमती ल्याइदे भने त छैन नि। अहिलेको सरकारसँग पनि त्यो अपेक्षा त गर्दैन नि। खालि के हामीलाई डेलिभरी they त्यति छ, हामीलाई गरी खान दे, रोजगार हामीलाई दे, शिक्षा र स्वास्थ्य निःशुल्क गरिदे। अधिकांश मुलुकमा चाहिँ यही छिमेकी हेर्नुहोस् त, भुटानमा त छ, भुटानमा छ भने अरू देशको त हामी कुरै नगरौँ होइन। भनेपछि यी बेसिक आधारभूत आवश्यकता हुन् जसलाई नेपालको संविधानले पनि 2072 को संविधानले पनि चाहिँ नि के अरे सम्बोधन गरेको छ होइन। यस्ता कुरा आधारभूत चाहिँ नि मान्यताहरूलाई तपाईँले उल्लङ्घन गर्नुहुन्छ भने त होइन, जुन चाहिँ नि अहिलेको सरकारको प्रायोरिटीभित्रै पर्दैन, अनि टसल नभएर के होला, मलाई त्यस्तो लाग्छ।
त्यो त ठ्याक्कै अब हामीले अर्थमन्त्रीज्यूकै कुरा गरिरहँदाखेरि हामीले यस्तो अर्थमन्त्री रोजे जस्तो लाग्छ अहिले पछिल्लो समय आएर सुटबुट लाउने, अनुहार चिल्लो परेको, राम्रो देखिने, इङ्ग्लिस पटाक भुटुङ बोल्ने, त्यत्तिको बौद्धिक भएपछि त एकदम राम्रो भन्ने जस्तो भयो। तर जसरी बजेट आयो नेपाली निमुखा जनताहरूका लागि त्यो बजेट भएन, छ्याम्मे भएन।
म अर्थतन्त्रको विद्यार्थी त होइन, यो मैले भन्नै पर्छ कि, किनभने मैले चाहिँ राजनीतिको बारेमा चाहिँ नि विश्लेषण गरेँ भने किन गरेको होला भन्ने पनि छन् कि, जबकि तपाईँले मलाई पत्याएर आउनुहुन्छ, म पनि राजनीतिको विद्यार्थी हो, कुनै नेताभन्दा कम त सम्भवतः मैले पनि विषयमाथि चाहिँ नि के अरे कम त बोल्दिनँ होला, किनभने पुलिसले जस्तो नजिकबाट राजनीति चिन्ने अरू निजामती होलान्, निजामती कर्मचारीमा पनि राम्रो ज्ञान भएका हुन्छन् अफसरहरू, के अरे ठुला ठुला चाहिँ नि ब्युरोक्रेट्सहरू हुनुहुन्छ, तर हामीले पनि बुझ्छौँ नि त राजनीति त होइन।
हजुर,
त्यसले गर्दा म अर्थको विद्यार्थी होइन, अर्थशास्त्रको विद्यार्थी होइन, तर मैले पनि के सुन्छु भन्दाखेरि राम्रो हुनुहुन्छ हरेक कुरामा चाहिँ नि, हरेक अभिव्यक्तिमा दुई चारवटा चाहिँ नि क्लिष्ट अङ्ग्रेजी शब्द छिराइहाल्नुहुन्छ, सुटेड बुटेड हुनुहुन्छ, एकदम कपाल पनि राम्रो मिलाएर आउनुहुन्छ, हेर्दैखेरि पर्सनालिटी छ पनि उहाँको होइन, पर्सनालिटी पनि छ, तर त्यो व्यक्तित्व चाहिँ नि जनताको फुसको घरभित्र छिर्नु पर्यो। त्यो व्यक्तित्व चाहिँ नि जनताको चुलोमा के पाकिरहेछ त्यहाँसम्म पुग्नु पर्यो भन्छन् कि। बरु अहिले अब यहाँ पनि के भन्छन्, बरु 8 क्लास पढेको अर्थमन्त्रीको बजेट राम्रो थियो, मैले भने त होइन नि, तपाईँले पनि सुन्नु भएको छ नि। अब यो सरकारको कोडभित्र छ यो विषय होइन।
होइन, जसरी अब पहिला गृहमन्त्रीको रूपमा अथवा अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आयो भने त सेयर मार्केट एक हिसाबले वात्तै जान्थ्यो, त्यो त बुल त माथि माथि भाग थियो भन्ने सुनिन्थ्यो।
उहाँहरूले
अहिले त झन् राम्रो बौद्धिक वैज्ञानिक जस्तै पायौँ भन्दा पनि अब तलमुखो लाएको लाइछ, त्यो गर्दा पनि त 8 कक्षाको अपेक्षा गरेका हुन सक्ने सम्भावना।
हो त्यही अर्थतन्त्रले अब निकास पाउँछ भन्दा पनि अर्थतन्त्र झन् दबावमा गएको हो कि भन्ने चाहिँ नि विशेषज्ञहरूले अहिले विश्लेषण गरेर हिँडिरहेछन्। अब हेर्दै जाउँ,
डेही साहब, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। मेरो बौद्धिकताले नभ्याएको आम नेपाली जनतालाई तपाईँले यो प्रश्न गरिदिएको भए मैले यो जवाफ दिन्थेँ भन्ने त्यस्तो केही छ भने प्लिज।
तपाईँले कुनै विषय नै छोड्नु भएन, म के भन्नु।
हस्, संवादका लागि धेरै धेरै।
धन्यवाद।